नमस्कार आदरणीय दर्शक महानुभावहरू, म तिलक तामाङ। म छु आज रमाइलो टिभीमा। म चाहिँ आज अलिकति भ्लगिङ टाइपको अथवा इन्टरटेनमेन्ट भन्ने कि अब यसलाई न्युजिङ भन्ने एउटा यहाँ छोटो सर्ट कार्यक्रम छ, 2-4 घन्टाको आइदिनु पऱ्यो भनेर हिजो मलाई फोन गरेको थियो। म त्यही कार्यक्रम चाहिँ कुन हिसाबले गर्न लागेको रहेछ, के रहेछ र कतिजना नेपालीहरूको उपस्थित रहेछ, त्यो छोटो टिप्पा टिप्पणी प्रस्तुत गर्ने अथवा देखाउने तपाईँहरूमाझ गर्नको लागि म चाहिँ यो घरैबाट निस्किने क्रमको एउटा छोटो भिडियो मैले यहाँ घरैबाट खिचेको छु र अब म बाटोमा जुन गतिविधि हुन्छ त्यो प्रस्तुत गर्नेछु र त्यहाँ कार्यक्रम कुन हिसाबले तयार गरेको रहेछ म त्यो पनि देखाउने कोसिस गर्छु हजुरहरूमाझ। अबको भिडियो बाटोमा के के हुन्छ र यहाँ कुन कुन कार्यक्रम आयोजना गर्न लागेको छ।
आउँछ रे, त्यही त।
दर्शक महानुभावहरू, यति बेला चाहिँ हाम्रो तोमासज्यूबाट चाहिँ एउटा लिडिङ गरेर ह्यान्डलिङ गरेर लाँदै हुनुहुन्छ एउटा तोमासज्यूमा बसिरहनु भएका आदरणीय मेरो दाजु भीम हुनुहुन्छ। उहाँले चाहिँ एउटा लिडिङ गरेर हामीलाई चाहिँ एउटा कार्यक्रमको लागि लाँदै हुनुहुन्छ। के छ कार्यक्रमको विशेषता, म उहाँलाई छोटो मिठो सोध्ने कोसिस गर्नेछु। स्वागत छ भीमजी तपाईँलाई हाम्रो यस रमाइलो टिभीमा।
हजुर, धन्यवाद।
के छ आज कार्यक्रममा तपाईँले यत्रो 50 जनाको हाराहारीमा मासलाई लिएर जानुभएको छ कार्यक्रममा?
हजुर।
कार्यक्रमको तयारी के हो खासमा विशेष छोटो मिठो बताइदिनुहोस् न। अनि अहिले हामी कार्यक्रमको विस्तृत रूपमा चाहिँ अब हामी उपाध्यक्षसँग कुराकानी गर्छौँ, अझ विशेष अध्यक्षसँग पनि कुराकानी गर्नेछौँ, कार्यक्रमको आयोजक टिमसँग पनि गर्नेछौँ। अहिले चाहिँ तपाईँले एउटा तोमासज्यूको चाहिँ लिडिङ गरेर लानुभएको कारणले गर्दा तपाईँले मैले छोटो मिठो बुझ्न चाहेँ।
अहिले चाहिँ हाम्रो युएनएसएल अनि तमु समाज अनि तामाङ समाज अनि यो सोनाम लोसारको सबै साथीहरूको मिलेर यो पोल्यान्डमा एउटा सानो मिठो शुभकामना आदान प्रदान कार्यक्रम गर्नको लागि सबैजनालाई बटुलेर उहाँ गएर हाम्रो समन्वय गर्नको लागि मात्र हो।
हजुर,
खासै त्यो यति ठुलो उस चाहिँ होइन, सबै मिलेर एउटा कला संस्कृति बचाऊँ भन्ने अभियान मात्र हो।
यसलाई भनेपछि हाम्रो केही दिन अगाडि गएको चाहिँ गुरुङहरूको तमुङ लोसार र माघे सङ्क्रान्ति 2 दिन अगाडि गएको र आउँदै गरेको सोनाम लोसारलाई लक्षित गरेर एउटा छोटो शुभकामना आदान प्रदान गर्ने कार्यक्रम मात्रै हो।
हजुर।
यसमा त्यस्तो अरू विशेष कार्यक्रम केही हामीले आशा गर्न पाउँदैनौँ अहिलेको लागि।
हाम्रो अब नेपाली कला र संस्कृतिको हल्का प्रदर्शनहरू हुन्छ, बस त्यति हो आजलाई।
ल हस्, तपाईँलाई मैले अहिले यति मात्रै प्रश्न गर्न चाहेँ। अरू प्रश्न अहिले हाम्रो उपाध्यक्ष र अध्यक्षको लागि पनि बाँकी राख्नुपर्ने हुन्छ मैले है।
धन्यवाद।
ल हामी कार्यक्रम स्थलमा आइपुगेका छौँ। मैले अघि नै भनेको थिएँ, यो चाहिँ सानो हाम्रो भ्लगिङ टाइपको चाहिँ इन्टरटेनमेन्ट बनाउनु लाग्यो भनेर, त्यही भएर चाहिँ त्यस्तो अन्यर्थ नसोच्नु होला। यति बेला हामीसँग चाहिँ संस्थाको अभिभावक भन्ने कि संस्थाको चाहिँ अब एकदम मुख्य भूमिका बोक्नु भएको व्यक्ति हुनुहुन्छ अध्यक्ष तारमान गुरुङ। उहाँसँग चाहिँ हामी संस्थाको बारेमा केही कुराकानी गर्नेछौँ। आजको कार्यक्रमको मुख्य उद्देश्य के हो र के कारणले यो संस्थाको चाहिँ आज कार्यक्रम आयोजना गर्न लागेको त्यो विषयमा हामी छलफल गर्नलाई उहाँलाई हामीले एक दुई सिर्फ 4-5 मिनटको लागि यहाँ हामीले उपस्थित गराएको छौँ। उहाँ आज एकदम व्यस्त मान्छे हुनुभएको कारणले गर्दाखेरि स्वागत छ तपाईँलाई हाम्रो नमस्ते रमाइलो टिभीमा।
नमस्कार तिलक भाइ, धेरै धेरै धन्यवाद।
हजुर।
तपाईँको रमाइलो टिभीमा थोरै बोल्न समय मिल्दा मलाई पनि धेरै खुसी लागेको छ। र आज हुन गइरहेको जुन यो हाम्रो प्रोग्राम चाहिँ हाम्रो युएनएलएस भर्सेस संयुक्त नेपाली मजदुर समाज समन्वयनसँगै जोडिएर हामी यो गुरूङ, तामाङ, मगर, सेर्पा को यो लोसार, माघे सङ्क्रान्ति, तमुल लोसार, माघे सङ्क्रान्ति, सनम लोसार, ग्याल्मो लोसार संयुक्त रूपमा एउटा शुभकामना आदान प्रदानको लागि लिएर खास शुभकामना आदान प्रदान र हामी नेपाली प्रवासमा रहँदै गर्दाखेरि चाहिँ हाम्रो जुन संस्थाको उद्देश्य चाहिँ सबै जात एकैसाथ होस् भन्ने हामीले यो जुन प्रोग्राम स्टार्ट गरेका छौँ, अहिलेसम्म यो कुनै पनि प्रवासमा बस्ने नेपालीहरूले यसरी संयुक्त प्रोग्राम चाहिँ गरेको छैन।
हजुर हजुर। लोसार मात्रै आज चाहिँ खास गरेर शुभकामना आदान प्रदान मात्रै। हजुर। हजुर।
हामी चाहिँ एकदम आजको दिनदेखि स्टार्ट गरेका छौँ कि हामी सबै जात एकैसाथ भएर मिलेर हाम्रो प्रोग्रामहरू हरेक चिजलाई चाहिँ साथ दिएर सबैजनालाई समन्वयन गरेर हामी सबैजना हातेमालो गरेर अगाडि बढ्ने उद्देश्यले हाम्रो प्रोग्राम आज हामीले आयोजना गरेको हो।
अगाडि आयोजना गर्नुभयो। सम्भवतः मलाई जहाँसम्म लाग्छ यस्तो कार्यक्रम चाहिँ पहिलोपटक नै हो क्या, यो विभिन्न जातिहरूलाई समेटेर गरिएको कार्यक्रम।
भाइ, यो चाहिँ हामीले स्टार्ट गरेको चाहिँ मलाई लाग्छ अहिलेसम्म कुनै पनि देशमा हामीले थाहा पाएको छैन, हामीले कुनै समाचारमा पनि आएको छैन।
हजुर। हजुर।
हाम्रो चाहिँ यो पहिलोचोटि नै हो जस्तो लाग्छ। यो हामी सबै जातलाई समेटेर हामी एक भएर हामी अघि बढ्नुपर्छ। सबैको चाडपर्व, सबै जात जातिमाथि हामी चाहिँ कसैमाथि कसैलाई दोष नदिने, हामी सब एकसाथ भएर हिँड्नुपर्छ।
नदिने।
सबै जात एकैसाथ, हामी नेपाली हो भनेर एक भएर।
अनि हामीले कार्यक्रममा चाहिँ के छ आजको हाम्रो शुभकामना आदान प्रदान मात्रै हो कि अरू हामीले त्यही विशेष सांस्कृतिक कार्यक्रमहरू देख्न सकिन्छ कि,
विशेष विशेष सांस्कृतिक प्रोग्रामहरू पनि छ त्यसमा।
अथवा अब तपाईँ अब हाम्रो चाहिँ अब कुनै पनि बाहिरी कलाकारहरू अथवा नेपालतिरबाट कलाकारहरू ल्याएको त्यस्तो के छ अवस्था आज?
होइन, हामी त्यसमा चाहिँ अहिले हामीले त्यति ठुलो हामीले सोच्न सकेनौँ। हाम्रो यो सर्ट टाइमको यो हाम्रो परियोजनाहरूमा पर्न आयो कि हामी यो एकदम सर्ट टाइममा हामीले यो जुन हामीले गर्नुपर्ने प्रोग्राम भयो, त्यसले गर्दाखेरि हामीले नेपालबाट चाहिँ हामीले अब जुन चाहेको कलाकारहरू ल्याउने हाम्रो इच्छाहरू चाहिँ छ। अब आउने दिनहरूमा चाहिँ हामी यो मिलेर गएर अर्थात् हामी नै हाम्रो संयुक्त नेपाली मजदुर समाजले पनि ल्याउने कुरो चाहिँ अगाडिदेखि भएको छ, तर यो प्रोग्राममा चाहिँ हामीले ल्याउन सकेनौँ। हाम्रै जुन यहीँ स्थानीय कलाकारहरूबाट तपाईँहरूले अब डान्सदेखि लिएर गायन क्षेत्रदेखि लिएर हरेक चिजको यहाँनिर तपाईँहरूले हाम्रो प्रदर्शनहरू देख्न सक्नुहुन्छ।
अनि के छ हाम्रो यो संस्थामा चाहिँ अहिले आधिकारिक सदस्यहरू चाहिँ के कतिजना रहेको छ त अहिले पोल्यान्डमा रहनुहुने, अथवा हाम्रो के छ यो संस्था चाहिँ हाम्रो पोल्यान्ड अधिराज्यभरिकै लागि हो कि अथवा हाम्रो एउटा जिल्लालाई मात्रै समेटेको हो कि के छ यो संस्थाको चाहिँ?
नै भाइ, यो चाहिँ यो हाम्रो संस्था भनेको चाहिँ एकदम यो पोल्यान्डभरिदेखि लिएर भरिसके हामीले चाहिँ यो वर्ल्डमै यसलाई फैलाउने हाम्रो हेतुले हो।
हजुर।
हामीले कुनै नाफादायी यो कमाउने त्यस्तो हिसाबमा पनि छैन। हामीले एकदम जो मान्छेलाई दुःख पर्छ, जो मान्छेलाई कुन चिजको आवश्यक छ, कुन मोडमा गएर मान्छे ठोक्कर खाएर कुन किसिमले दुःख भोगिरहेको छ, त्यसलाई चाहिँ साथ सहयोग गर्ने, हामीले साथ लिने, उसलाई सहयोग गर्ने, उसलाई सही बाटोमा लाने।
हजुर,
अब जस्तो यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो पेज खोलेर हेर्नुहोस्। योभन्दा अगाडि चाहिँ पोल्यान्डमा यो हाम्रो राजेश दाहाल, यो खोटाङको एउटा भाइ यहाँ जर्जियनले मारिदियो होइन, त्यो घटनामा हामीले पनि धेरै सहयोग गरेका छौँ। त्यो हाम्रो पेज लाइकमा भिडियो गएर हेर्न सक्नुहुन्छ, हरेक चिजहरू हुन्छ त्यहाँनिर छ होइन। तपाईँहरूले त्यो सबैतिर गएर फैलाइदिनु पनि सक्नुहुन्छ, देख्नु पनि सक्नुहुन्छ, हेर्नु पनि सक्नुहुन्छ।
होइन, त्यो त अब त्यो समाचारले अब विश्वसम्मै घटना बताएको हो।
र फेरि आउने दिनहरूमा जस्तो तपाईँहरू चाहिँ सोच्नुहोस् कि संयुक्त नेपाली मजदुर समाजले चाहिँ तपाईँको एउटै कुरोलाई मात्रै फोकस गर्दैन कि अब कुनै प्रोग्राम कोही संस्थाबाट कोही बाट चाहिँ आयोजना भइरहेको छ भने हामी समन्वयन गरेर पनि जान सक्छौँ। उहाँहरूको जुन सल्लाह, उनीहरूको जुन माग हुन्छ त्यसलाई हामी परिपूर्ति गर्ने। जस्तो जो मान्छे जति हाम्रो मेन उद्देश्य चाहिँ भनेको हामी नेपालीले चाहिँ भरिसके प्रवासमा दुःख नपाउँ, जति दुःख पाउँछ उनीहरूको लागि चाहिँ हामी एउटा खम्बा भएर।
नपाओस्। होइन, त्यसको लागि त यस्तो छ नि त, भोलिको दिनमा तपाईँ कुनै पनि नेपाली दुःख पाउनुभयो तर त्यो नेपाली चाहिँ कुनै पहिला नै यो संस्थामा आबद्ध छैन भने त उसलाई गएर त फेरि उसले गुनासो गर्ने बित्तिकै उसलाई त हामीले उद्धार गर्न त सकिँदैन।
होइन, त्यो हामी त्यस्तो हामी भन्दैनौँ।
त्यसमा चाहिँ के कस्तो छ तपाईँहरूको नीति नियम?
जस्तो हाम्रो नीति नियममा चाहिँ के छ भने जस्तो तपाईँ यो पोल्यान्डमै मात्रै नभएर ठुलै अब दुःखमा छ, समस्यामा छ भने हामी नेपालमै भए पनि अरू देशमा भए पनि हाम्रो सरसहयोग चाहिँ हामी गर्न सक्छौँ है, गर्छौँ भन्ने हाम्रो एउटा हाम्रो मनोभावना, हाम्रो जुन हाम्रो संस्थाले पहिल्यैदेखि सुरु स्टार्टदेखि नै हामीले त्यही सोच लिएर बनाएर अगाडि बढेको हौँ। तपाईँको जस्तो भन्नुहोस्, अब हेर्नुहोस्, जस्तो राजेश दाहाल भनेको त हामीले सुनेको मात्रै हो होइन, चिनेको छैन। अब उसको न गाउँ टोलको साथी यहाँ कोही छ हाम्रो संस्थामा न के छ, तर हामी नेपालीको नाताले गरिराखेको हो नि त होइन।
चिनेको छैन। हो, एउटा नेपालीको नाताले पर्दाखेरि
अनि अब जस्तो त्योभन्दा अगाडि यो तामाजोस्कीमै हाम्रो यो के भाइ भन्नु भोरको यो नेपाली नै अब यो भाइ छँदैछ, उहाँको लागि हामीले अब बाइचान्स कामको सिलसिलामा जाँदाखेरि यो बरफमा चिप्लिएर चाहिँ हात फ्र्याक्चर भयो, 3 महिना कम्पनीले काम दिएन।
एउटा नेपाली
हामीले उसका लागि पनि कति हाम्रो संस्थाबाट थोरै अनि हामीले 100 पेटिका उ गरेर चाहिँ हाम्रो यस्तै प्रोग्राममा हामीले समथिङ 2000 त्यस्तै कति पैसा हामीले उठाएर उसलाई दियौँ, किनभने ऊ काममा जान नसकेपछि कम्पनीले स्यालेरी त दिन्न, अनि उसलाई खाना त पर्यो, अनि त्यति भए पनि सहयोग हुन्छ, उसलाई खानालाई चाहिँ हुन्छ।
दिँदैन, कहीँ यहाँ त खानै पऱ्यो अनि हुन्छ भनेर।
त्यसपछि फिट एन्ड फिट भएपछि ऊ ड्युटी गर्न सफल भयो।
हुन्छ, ठिकै छ। अहिले तपाईँ एकदम व्यस्त हुनुहुन्छ र व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो। हामी कुनै दिन संस्थाको आधिकारिक रूपमा संस्थाको विभिन्न गतिविधि कुराकानीहरू सबै सेयर गर्ने रूपमा हामी सरसल्लाह गरेर एउटा हामी बहस गर्छौँ। त्यो विषयमा हामी विस्तृत रूपमा जानकारी गर्छौँ, विस्तृत रूपमा हामी कुराकानी गर्छौँ।
हजुर हजुर
अहिले चाहिँ मैले यो संस्थाले के कस्तो कार्यक्रमहरू आयोजना गर्न लाग्छ भनेर मात्रै छोटो मात्र मैले सोध्न खोजेको। तपाईँले यति छोटो जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद तपाईँलाई।
हजुर हजुर, धन्यवाद।
अरू हामी कुराकानी पछि गर्छौँ यो संस्थाको बारेमा। हस्।
तथा सम्मान गरिदिनु हुनका निम्ति म बहिनी सिर्जना मगर र हाङमा तुम्बापोलाई हार्दिक अनुरोध गर्दछु।
सबैले ताली बजाइदिनु होला। हाम्रो कार्यक्रम उद्घाटन हुँदैछ पानासमा बत्ती बालेर। धन्यवाद। आजको यस कार्यक्रमको सभा।